केपी ओली र तपाईँको चाहिँ माधव कुमार नेपाल मिल्ने बित्तिकै यो समस्या समाधान हो, अरू केही छैन। त्यसकारण अहिलेको यो समस्याको समाधान भनेको माधव कुमार नेपाललाई पार्टी अध्यक्ष तत्काल दिने या नदिने, यो प्रधानमन्त्रीमा के प्रस्ताव गरेर तपाईँको चाहिँ सम्झाएर चुनावको अवधिमा प्रधानमन्त्री तिमीलाई दिन्छु भनेर अथवा मिलाएर लिएर जाने भन्ने विषयको आन्तरिक यिनीहरूको तपाईँको कुरा भइरहेछ। त्यो कुरामा ओके हुने बित्तिकै यो अहिलेको विवाद भनेको सबै समाधान हुने खालको विषय छ। उहाँहरूले एउटा फेरि पनि निचार्नु खोज्छ केपीलाई, केपीबाट फेरि पनि झार्छ भने झर्ने खालको छ भने चाहिँ निचार्छ यी विदेशीहरूले र रसियाहरूले। यसबाट झार्दैन भनेदेखि अब माधव कुमार नेपाल के पार्टी अध्यक्ष के प्रधानमन्त्री बनाउने न्यु बनाएर अगाडि सार्छ र यो समस्यालाई समाधान गर्छ र अब आउने चुनाव अवधिसम्म ठेलठाल पारेर लिएर जान्छ। यो त जनताको झुकाउन लागि अलटाल गर्नको लागि त्यो शेरबहादुर देउवाले उ गरे मात्रै हो। उसलाई पनि त सिया र रले भन्नुपर्छ, तिमी तपाईँको चाहिँ यो चुनावको नेतृत्व गर्नको लागि आउने कि अथवा तिमी चुप लाएर बस्ने कि पहिले एमाले भित्रको बातविवाद मिलाऊ त्यसपछि मात्रै हजुर तिमीलाई चाहना दिन्छौँ भनेर विदेशीहरूकै इसारामा चल्नुपर्ने मान्छे हो शेरबहादुर देउवा। अर्को कुरो छ प्रचण्ड। प्रचण्डले विश्वासै छैन होइन, एउटा चरित्रहीन तपाईँको चाहिँ छोराछोरी मान्छे जसरी हिँडेको मान्छे हो तपाईँको प्रचण्ड भनेको। यो त नाटकै त हो, यो तपाईँको बाहिर यो तपाईँको खेलपाट गरेको मात्रै हो कि जे गर्नु पनि उताबाट गर्नुपर्छ। तपाईँको चाहिँ अब उताको मान्छे तपाईँको चाहिँ र रसियाले जे भन्छ त्यो तपाईँको चाहिँ अब एउटा कथावस्तु लेखिसकेको छ अलरेडी, त्यो कथावस्तु भूमिका कसले कति निभाउन लगाउने भन्ने मात्रै हो। त्यो त उसले तपाईँको त जनताको लागि उसले थाहा तपाईँ उही नै त हो त मेन कुरो त होइन। उसैले त हो तपाईँको एयरपोर्टमा तपाईँको चाहिँ विदेशी सुरक्षा ल्याएर राख्नुपर्छ भन्ने मान्छे ऊ नै हो। यो देशको एक दिन तपाईँको मर्च हुने सम्भावना छ भन्ने बोल्ने मान्छे संसदबाट पारित गरेर देखाइसक्यो निकालिसक्यो नक्साले छोप्नुपर्ने कारण किन? त्यो कारण त देखाउनु पर्दैन। पूर्व प्रधानमन्त्री भइसक्यो मान्छेले त्यो गर्नु मिल्छ, त्यो हरकत गर्नु मिल्छ? त्यो त मिल्दैन, सुहाउँदैन नि यदि नेपाली आमाको छोरा भएको भए। हिजो केपी ओली भनेको चाहिँ तपाईँको चाहिँ हिरो, राजेन्द्र महतो भनेको गुन्डा थियो एक खालको जुन 6 महिनाको एउटा नाकाबन्दीमा। आज तपाईँको एकाएक तपाईँको चाहिँ एक ढिक्क हुन कहाँ भयो रातारात भनेदेखि नेकपा एमाले कबाट चलेको छ र जसपा पार्टीको त राजेन्द्र महतोको मधेसवादी दल कहाँबाट चलेको छ भन्दाखेरि एउटै घरबाट चलेको छ दिल्लीबाट। यो एमाले पार्टी भनौँ, यो जसपा पार्टी भनौँ, काङ्ग्रेस पार्टी, यो तपाईँको सबै विदेशीको लगानीमा निर्माण भएको पार्टी हो। मदन भण्डारीको परिस्थिति तपाईँले यो चक्रबहादुर बस्तोला एउटा ले तपाईँको चाहिँ परराष्ट्र मन्त्री भइसकेको मान्छे हो नि, तपाईँको चाहिँ दरबार वीरेन्द्र तपाईँको हत्या चाहिँ तपाईँको चाहिँ यो सिआई र रले मारेको हो भन्ने खालको एउटा अभिव्यक्ति दिने बित्तिकै तपाईँको हार्ट एट्याकको काण्डमा सिद्धाएन होइन। यो तपाईँ केपी ओलीले पनि हिजो अस्ति मात्रै बोले होइन त, कता कता पोखरातिर कता चाहिँ गएर मेरो ज्यान खतरामा छ, प्रचण्ड बेलाल भन्नुहुन्छ मेरो ज्यान खतरामा छ, कसले खतरा छ त? अरू प्रधानमन्त्री चाहिँ नहुने, यी दुईजनाको चाहिँ हुनु कारण के त भन्ने कारण त्यही हो। उनीहरूको घेराभन्दा बाहिर गयो भने सिद्धाउँछ। यो अहिले आएर निस्किएको घटनाहरू होइन, पहिले 7 सालदेखि नै रोपेर ल्याएको छ र लिएर बढ्दै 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 अहिले यो अवस्थामा सबले देख्ने गरेर आइपुग्यो। त्यसो भएको कारण अब अन्तिमचोटिको एक्सन छ, फाइट गर्नुपर्छ। यो बेलामा सचेत नेपालीहरू कुन कित्तामा उभिने भन्ने कुरा हो होइन। यही काङ्ग्रेस एमाले माओवादी भएर नै राप्रा भएर उभिने कि यो सचेत नेपाली भएर राष्ट्रवादी भएर आफ्नो आमाको रक्षा गर्ने भन्नेमा चाहिँ यो अन्तिम घडीमा आएको छ। अहिलेको वेमा तीव्र गतिमा गयो भनेदेखि बढीमा 15 वर्ष नभए 10 वर्षभित्रमा उनीहरूले यो करिब करिब छेड्ने सम्भावना बढी देख्छु। यो अवधिभित्रमा नेपालका हरेक सचेत नागरिकहरू एक ढिक्क हुन आवश्यक छ। यदि भएन भने हामी कोही तपाईँ राजा बिना यो देश बच्दैन, कम्युनिस्ट बिना यो देश बच्दैन, काङ्ग्रेस बिना बच्दैन, अनि तपाईँको पार्टी बिना बच्दैन भनेर त्यही पार्टीको तपाईँको छातामुनि बस्यो भनेदेखि देश चाहिँ निश्चित रूपमा लेखेर राख्नुहोस्, भोलिको दिनमा इतिहासको पानामा सीमित हुन्छ। यसमा दुई मत छ। पार्टी जस्ता हो त्यस्तै भनेर बुझेको खण्डमा यो देश चाहिँ 15-20 वर्षभित्रमा तपाईँ करिब करिब तपाईँको चाहिँ कुनै देशको प्रान्तको रूपमा चाहिँ जाने सम्भावना बढी नै छ र हुने निश्चित पनि छ। त्यही बाटोमा लगिएको छ केपी ओलीले, सियोर कुरो। अब यिनीहरूको तिनवटा वे थियो बाटो, एमसिसीको बाटो जाने, राजतन्त्रकोतिर फर्किने या त फिजीकरणमा देश लाने। योभन्दा तिनवटा बाटो पनि छैन। यो काङ्ग्रेस एमाले माओवादी यो सबैको।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि सचेत नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष जनजित तामाङ हुनुहुन्छ। नमस्कार।
नमस्कार।
अहिले नेपाली राजनीति त अर्कै तरिकाले अगाडि बढिरहेछ। यो राजनीतिक अवस्था जुन छ वर्तमानको, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
धन्यवाद यहाँको प्रश्नलाई। अब नेपालको अहिले वर्तमानको परिस्थितिको राजनीतिक घटना कुन अवस्थामा ल्याइ पुर्याएको छ भनेदेखि अब विगतको र अहिलेको परिस्थितिमा आएर जुन एमाले भित्रमा सीमित छ अहिले केपी ओली र तपाईँको चाहिँ माधव कुमार नेपाल मिल्ने बित्तिकै यो समस्या समाधान हो, अरू केही छैन। त्यसकारण अहिलेको यो समस्याको समाधान भनेको माधव कुमार नेपाललाई पार्टी अध्यक्ष तत्काल दिने या नदिने, यो प्रधानमन्त्रीमा के प्रस्ताव गरेर तपाईँको चाहिँ सम्झाएर चुनावको अवधिमा प्रधानमन्त्री तिमीलाई दिन्छु भनेर अथवा मिलाएर लिएर जाने भन्ने विषयको आन्तरिक यिनीहरूको तपाईँको कुरा भइरहेछ। त्यो कुरामा ओके हुने बित्तिकै यो अहिलेको विवाद भनेको सबै समाधान हुने खालको विषय छ, योभन्दा बाहिरको छैन।
यो क्रममा अब बिचमा अब हुनु त यी अहिलेको यो राजनीतिक विषयले समस्याको समाधान भनेको विदेशीकै हातमा छ। यो तपाईँको अहिले केबीले प्रयोग गरेर जुन तरिका अहिले तपाईँको अध्यादेशहरू ल्याएर जुन चुरेको तपाईँको चाहिँ एउटा ढुङ्गा माटोदेखि इन्डियालाई दिने र त 5.5 लाख नागरिकता र जन्मको आधारमा पनि दिने भन्ने कुरो केबीले जसरी प्रयोग गर्यो, अब केबीबाट योभन्दा अगाडि जान सक्छ कि सक्दैन भन्ने कुरो उहाँहरूले एउटा फेरि पनि निचार्नु खोज्छ केबीलाई। केबीबाट फेरि पनि झार्छ भने झर्ने खालको छ भने त निचार्छ यी विदेशीहरूले र रसियाहरूले। यसबाट झार्दैन भनेदेखि अब माधव कुमार नेपाल के पार्टी अध्यक्ष कि प्रधानमन्त्री बनाउने न्यु बनाएर अगाडि सार्छ र यो समस्यालाई समाधान गर्छ र अब आउने चुनाव अवधिसम्म ठेलठाल पारेर लिएर जान्छ। यसको यो विधिमा जानु खोज्दैछ भन्ने हामीले चाहिँ तपाईँको चाहिँ ऊ गरेको छ, ठम्मै गरेको छ।
जस्तो अहिले शेरबहादुर देउवा र प्रचण्डको जुन गठबन्धन देखिन्छ, यो गठबन्धन चाहिँ अब वर्षौँसम्म पुग्ने सम्भावना छ वा के?
यो सम्भव छैन। यो तपाईँको जनताले भुलाउने खालको एउटा छारो हाल्ने मात्रै काम हो। यो तपाईँको शेरबहादुर देउवाले त्यो हदसम्मको निर्णय गरेर अगाडि आउँछ भन्नु र तपाईँको चाहिँ अब के भने जस्तो तपाईँको चाहिँ एउटा उखानै छ नि, तपाईँको चाहिँ बिरालोको तपाईँको साझी एउटा तपाईँको चाहिँ काम चाहिँ तपाईँको चाहिँ दुधको साझी चाहिँ बिरालो गर्छ भने जस्तै हो। यो त जनताको झुकाउन लागि अल्टाल गर्नको लागि त्यो शेरबहादुर देउवाले उ गरे मात्रै हो। उसलाई पनि त सिया र रले भन्नुपर्छ, तिमी तपाईँको चाहिँ यो चुनावको नेतृत्व गर्नको लागि आउने कि अथवा तिमी चुप लाएर बस्ने कि पहिले एमाले भित्रको बातविवाद मिलाऊ त्यसपछि मात्रै हजुर तिमीलाई चानस दिन्छौँ भनेर विदेशीहरूकै इसारामा चल्नुपर्ने मान्छे हो शेरबहादुर देउवा। अर्को कुरो छ प्रचण्ड। प्रचण्डले विश्वासै छैन होइन, एउटा चरित्रहीन तपाईँको चाहिँ छोराछोरी मान्छे जसरी हिँडेको मान्छे हो तपाईँको प्रचण्ड भनेको। त्यसो भएको कारणले यिनीहरूको हातमा नभएको कुरा हो यो। तपाईँको चाहिँ जे जस्तो अहिलेको जुन समस्या छ ती समस्या भनेको यो तपाईँको केबी र माकुनी बिचको तपाईँको चाहिँ केबीले तपाईँको प्रधानमन्त्रीमा राखेर तपाईँको माकुनीलाई पार्टी अध्यक्ष दिने कि अथवा अब चुनावको अवधिमा माधव कुमार नेपाललाई तपाईँको चाहिँ प्रधानमन्त्री दिएर केबीले पार्टी अध्यक्षमा राख्ने भन्ने विषयमा आन्तरिक छलफल भइरहेछ। सकभर तपाईँको यो केबीले अघि भने जस्तै निचारेर के फेरि निस्किन्छ कि भन्ने निचार्ने क्रममा छ, त्यति हो। त्यसबाट यसको यो डामाडोल अब अनेक तरिकाको यो त ड्रामाहरू समाप्त हुन्छन्, यो क्लोज हुन्छन् यिनीहरूको, त्योबाट अगाडि बढ्छ।
बाबुराम भट्टराई, माधव नेपाल, शेरबहादुर देउवा यिनीहरू त पटक पटक भेटिरहेछन् नि प्रचण्डहरू।
यो त नाटकै त हो, यो तपाईँको बाहिर यो तपाईँको खेलपाट गरेको मात्रै हो कि जे गर्नु पनि उताबाट गर्नुपर्छ। तपाईँको चाहिँ अब उताको मान्छे तपाईँको चाहिँ र रसियाले जे भन्छ त्यो तपाईँको चाहिँ अब एउटा कथावस्तु लेखिसकेको छ अलरेडी, त्यो कथावस्तु भूमिका कसले कति निभाउन लगाउने भन्ने मात्रै हो, अरू केही छैन यसमा। यसमा तपाईँ चिच्याउनु पर्ने, कराएर बोल्नुपर्ने त्यस्तो देख्दैन। सिर्फ के हो भनेदेखि अलरेडी उतैबाट तपाईँको त्यो स्क्रिप्ट लेखेर आएको छ, त्यसलाई तपाईँको भूमिका निभाउने मात्रै हो।
पाँच पाँचजना पूर्व प्रधानमन्त्रीले संयुक्त विज्ञप्ति निकाले, वैदेशिक हस्तक्षेप यो देशमा हुनु हुँदैन, दिनु हुँदैन भनेर। यसलाई चाहिँ सचेत नेपालीले कसरी हेरेको छ?
यसमा यसो अब यो के हो त भनेदेखि तपाईँको चाहिँ हामीभन्दा तिमी अलिकति अगाडि कुदेर गयौँ होइन, यतिकै तरिकाले अलिक जानु हुँदैन त, यो जनताले प्रश्न देख्ने गरेर तिमी नै राष्ट्रवादी हो भनेर हामी जनताले चिनेको थियो, तिमी आफै यसरी कुदिसकेपछि त हामीले त झन् पत्याउनै भएन नि त। नेपाली जनताले केपी ओली भनेको राष्ट्रवादी हो भन्ने खालको बुझाएको थियो, तिमी आफै नै यसरी अगाडि कुदिसकेपछि त हामीले त के हिसाबले हेर्छ भने एउटा बाध्यता, एउटा जनतालाई झारो टार्नको लागि, एउटा आँखामा तपाईँ छारो हाल्नको लागि त्यो प्रेस विज्ञप्ति आएको। यो तपाईँको चाहिँ के भन्छ यो माधव कुमार नेपालले, तपाईँको बाबुराम भट्टराईले, यो शेरबहादुर देउवाले त्यो प्रेस विज्ञप्ति निकाल्नु कुनै अर्थै छैन, कुनै अर्थै छैन। त्यो एउटा तपाईँको उसको के भन्छ यो कर्तव्य यो बाहिर निकाले जस्तो मात्रै हो, त्यो बोलिदिएको मात्रै।
लामो समयदेखि भनिरहनु भएको छ नि डाक्टर बाबुराम भट्टराईले त, यो देशमा वैदेशिक हस्तक्षेप हुँदैछ, मैले त्यस्तो सूचना पाएको छु, यो गम्भीर दुर्घटनामा जाँदैछ देश, बचाउनुपर्छ हामी सबै मिलेर।
त्यो त उसले तपाईँको त जनताको लागि उसले थाहा तपाईँ उही नै त हो त मेन कुरो त होइन। उसैले त हो तपाईँको एयरपोर्टमा तपाईँको चाहिँ विदेशी सुरक्षा ल्याएर राख्नुपर्छ भन्ने मान्छे होइन, ऊ नै हो यो देशको एक दिन तपाईँको मर्च हुने सम्भावना छ भन्ने बोल्ने मान्छे। त्यो त के हो भने चाहिँ अब यसो भएपछि मैले बोल्दै चाहिँ थियो नि भने जनताको अगाडि एउटा तपाईँको चाहिँ पानीमाथिको ओभानो बन्नको लागि उसले बोल्दैछ त्यो कुरा भन्ने कुरो बुझ्नु पऱ्यो नि त। उसले कहिले पनि बोल्दैनन् तपाईँको यी नागरिकताको विषयमा, सिमानाको विषयमा बोल्दैनन् हो, नदी नालाको विषयमा बोल्दैनन् हो भन्दा चाहिँ उहाँले अहिले त्यो बोलेको कुनै तुकै छैन नि। ऊ त सिर्फ के हो भने नेपालमा केही तपाईँको त्यो रोजगारी सिर्जना गरेर दिने बित्तिकै नेपाली जनता चुप लाएर बस्छन्, यी तपाईँ स्वाभिमान स्वतन्त्र सम्मान अधिकार खोज्दैनन् भन्ने मानसिकबाट ग्रेजुएट भएको मान्छे हो। अरू त्योभन्दा विकास ऊ अगाडि कुदेकै मान्छे होइन। हिजोको दिनमा तपाईँको चाहिँ नेपालमा राजनीतिक क्रान्ति सकियो, अब विकास र समृद्धिको मात्रै बाँकी छ भने कुद्यो भने त नयाँ शक्ति गठन गरेर होइन। आज फेरि पहिचानको तपाईँको बहुराष्ट्रवाद भनेर कताबाट हाम फालेर आइपुग्यो त। त्यो उताबाट जे जे भन्छ त्यो त्यो तरिकाले उफ्रिने मान्छे हो, त्यो कुनै उही छैन। त्यसले गर्दा यो भ्रम फैलाउने र हिँड्ने आफ्नो तपाईँको डम्फु बजाएर हिँड्ने मात्रै काम हो यिनीहरूको।
प्रधानमन्त्री ओलीले बनाएको नयाँ नक्सा प्रकाशित गर्नुभएको थियो, त्यो नक्सालाई छोपेर डाक्टर बाबुराम भट्टराईले अन्तर्वार्ता दिएछन्, कसरी हेर्ने यसलाई?
यो उसको कर्तव्य निभाग हो। म चाहिँ अहिले पनि तपाईँको चाहिँ दक्षिणतिर चाहिँ तपाईँको चाहिँ म चाहिँ के भन्दाखेरि विश्वासिलो पात्रै हो कि म चाहिँ तपाईँहरूको काम चाहिँ तपाईँको पालन तपाईँ इमान्दारपूर्वक पालन गर्दैछौँ भन्ने विश्वास दिलाउनको लागि उहाँले त्यो भूमिका खेलिएको, त्यो बहादुरी देखाउनको लागि निभाएको उसले, त्योभन्दा त अरू छैन।
त्यो वफादारिताले
नभए त संसदबाट पारित गरेर देखाइसकेको निकालिसकेको नक्साले छोप्नुपर्ने कारण किन? त्यो कारण त देखाउनु पर्दैन। पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले त्यो गर्नु मिल्छ, त्यो हरकत गर्नु मिल्छ? त्यो त मिल्दैन, सुहाउँदैन नि। यदि नेपाली आमाको छोरा भएको भए होइन। त्यसो भएको कारणले उसले के भने उदयकै माया दाया छ, हेर्नुहोस्। त्यसो भएको कारणले उहाँको त्यो खालको एक्टिभिटी भइरहेको छ।
केपी शर्मा ओलीले रातारात जसरी जसपालाई फुटाएर सरकारमा पुर्याएको थिए, अहिले पनि एमालेको हालत जस्तो भएको थियो त्यस्तै हालत जसपाको यति बेला भएको छ। यसलाई कसरी बुझ्ने त?
यसो छ, अब यो तपाईँको चाहिँ उनीहरूको फर्मुला दुईवटा तिनवटा हुन्छन्। सकभर कम्युनिस्ट मात्रै पार्टीले र सिआईको काम गराउन लाउनुपर्छ भन्ने विदेशीको उद्देश्य हुन्छन्। त्यो सम्भव भएन। विदेशीको इसाराबाट मात्रै तपाईँको यो तपाईँको केपी ओलीले चलाउन सक्ने भएन। नभइसकेपछि उसले तपाईँको चाहिँ आफ्नो तपाईँको चाहिँ 121 सभासद यी जसपाबाट तपाईँको 10-15 जना सभासद ल्याएर तपाईँको चाहिँ आफ्नो पार्टी गठन भने तपाईँको माओवादी फुटेर गए पनि निस्केर गयो भने त आफ्नो सरकार त निरन्तर गर्न पाइयो नि त भन्ने दृष्टिकोणबाट उसले त्यो भूमिका निभाउनु खोजिरहेको थियो हो। त्यो भूमिका निभाएपछि त्यो कुरा चाहिँ बिचमा चाहिँ जसपाभित्र के भयो त रातारात एकता हुनुपर्ने बाध्यता बनाइदियो केपी ओलीको त्यो भित्री नीति बुझिएपछि। त्यो बुझेर पछाडि जुन तपाईँको चाहिँ एकता पनि भयो, एकता भएर फेरि एमाले जुन एक ढिक्क रहन सकेन, नसकेपछि अहिले बाध्य भएर तपाईँको चाहिँ त्यही तपाईँको चाहिँ राजेन्द्र महतो र महेन्द्र ठाकुरले तपाईँको चाहिँ रातारात मिलाउनु पऱ्यो केपी ओलीसँग। हिजो केपी ओली भनेको चाहिँ तपाईँको चाहिँ हिरो, राजेन्द्र महतो भनेको गुन्डा थियो एक खालको जुन 6 महिनाको एउटा नाकाबन्दीमा। भनेपछि आज तपाईँको एकाएक तपाईँको चाहिँ एक ढिक्क हुन कहाँ भयो रातारात भनेदेखि नेकपा एमाले कबाट चलेको छ र जसपा पार्टीको त राजेन्द्र महतो मधेसवादी दल कहाँबाट चलेको छ भन्दाखेरि एउटै घरबाट चलेको छ दिल्लीबाट होइन। तिनीहरूले तपाईँको जुटाउने फुटाउने कतिखेर मिलाउने, किनकि लगानी त उताको छ नि त। एमाले पार्टी यत्रो बनाउन त दिल्ली त तपाईँको चाहिँ र सिआईकै लगानी छ, जसपा पार्टी बनाउनु त उताकै लगानी छ भनेपछि उताको हातको कुरा हो नि त। यिनीहरू त सिर्फ त त्योभित्र एउटा म्यानेजरको भूमिका मात्रै खेलेको हो नि त, मान्छे पात्र हो नि त, अरू त केही होइन। त्यो रूपको भएको कारणले यो जनताको अगाडि चाहिँ के के नै भए जस्तो फुटेको जस्तो तपाईँको चाहिँ अति उ गरे जस्तो देखिएको, तर भित्री रूप भन्यो भने यो एमाले पार्टी भनौँ, यो जसपा पार्टी भनौँ, काङ्ग्रेस पार्टी, यो तपाईँको सबै विदेशीको लगानीमा निर्माण भएको पार्टीहरू। त्यसले गर्दा
भनेको फरक मान्छेसँग एउटै मान्छेले फरक तरिकाले डिल गरेर जुधाइरहेछ,
होइन, यो जसपा भन्ने पसल, यो एमाले भन्ने पसल, काङ्ग्रेस पसल, यो तपाईँको माओवादी पसल भन्ने विदेशी थापिदिएको पसल न हो। कुन पसलमा गएर कति के सामान किन्ने भनेको जनताको हातको कुरा हो क्या, त्यति हो फरक, अरू केही होइन। त्यसले गर्दाखेरि उहाँले जे गर्नुहुन्छ त्यो आदेश मान्नैपर्छ केपी ओलीले, त्यो आदेश मान्नैपर्छ माधव कुमार नेपालले, त्यो आदेश मान्नैपर्छ शेरबहादुर देउवाले, त्यो आदेश मान्नैपर्छ महेन्द्र ठाकुरले, नमाने सुखै छैन।
त्यो नमानेर त्यसलाई मिचेर अगाडि बढ्यो भने
मदन भण्डारीको परिस्थिति तपाईँले यो चक्रबहादुर बस्तोला एउटाले तपाईँको चाहिँ परराष्ट्र मन्त्री भइसकेको मान्छे हो नि, तपाईँको चाहिँ दरबार वीरेन्द्र तपाईँको हत्या चाहिँ तपाईँको चाहिँ यो सिआई र रले मारेको हो भन्ने खालको एउटा अभिव्यक्ति दिने बित्तिकै तपाईँको हार्ट एट्याकको काण्डमा सिद्धाएन, हृदयघातको एउटा बाहना बनाएर परिस्थिति त्यही आउँछ सबको। किनभने भनेदेखि उहाँहरू त त्यो तपाईँको पन्जाभित्र छ नि त, त्यो तपाईँको जालोभित्र छ नि त, उनीहरूको दाना बाना खाइसकेर सबै स्वीकारेर आएको मान्छे हो नि, त्यसकारण त्योभन्दा बाहिर आउनु त सक्दैन उनीहरू। नभए त एउटा न एउटा तपाईँको बाहना बनाएर उहाँहरूको तपाईँको एक खालको त्यस्तै दुर्घटनामा पारिदिन्छ। बेला बेलामा किन भन्छ त यो केपी ओली र तपाईँको चाहिँ प्रचण्डले मेरो ज्यान खतरामा छ, खतरामा। बाबुराम भट्टराई, माधव कुमार नेपाल तपाईँ शेरबहादुरको कहिले खतरा नहुने होइन। यो तपाईँ केपी ओलीले पनि हिजो अस्ति मात्रै बोले होइन त, कता कता पोखरातिर कता चाहिँ गएर मेरो ज्यान खतरामा छ, प्रचण्ड बेलाले भन्नुहुन्छ मेरो ज्यान खतरामा छ, कसले खतरा छ त? अरू प्रधानमन्त्री चाहिँ नहुने, यी दुईजनाको चाहिँ हुनुको कारण के त भन्ने कारण त्यही हो, उनीहरूको घेराभन्दा बाहिर गयो भने त सिद्धाउँछ। त्यसले कारण त्यो कारणले गर्दाखेरि उनीहरूको लगानीमा बनेको पार्टी हो यिनीहरूको, उनीहरूले थापिदिएको पसल हो, त्यो पसलमा यिनीहरूको अधिकारै छैन।
लगानी पनि उनीहरूकै छ, अब सेना पनि उनीहरूकै राख्ने भइसके पछाडि त यो देश विसर्जनतिर जाने भयो नि त।
त्यो उद्देश्य त 7 सालदेखि नै हो नि यिनीहरूको त, त्यो उद्देश्य त 7 सालदेखि नै हो। त्यो उद्देश्य पुरा गर्नकै लागि तपाईँको 58 सालको दरबार हत्याकाण्ड पछाडि यो देश त पुराको पुरा न्यायपालिका कार्यपालिका व्यवस्थापिका त उतै विदेशकै हातमा छ त, यसमा त दुई मत छैन। यो भनिरहेको थियो, फेरि यसले नचाहिँदो कुरो गरे, हावा कुरो गरे यसले भन्छ, बिना अध्ययन नगरिकन भन्छ यहाँ त हेर्नुहोस् होइन। यदि त्यसो हो भनेदेखि त विद्यादेवी भण्डारी र अब केपी ओली त मदन भण्डारीको तपाईँको चाहिँ छानबिन किन अगाडि बढाउँदैन? दरबार ह*त्याकाण्ड किन छानबिन अगाडि कसले रोकिरहेको छ त? उनीहरूले नेपाली जनताले चाहिँ छानबिन गर भनेर आदेश दिएको छ नि त, तर गर्नु नसक्नु कारण के त भनेदेखि जब 58 सालबाट यो देशको चाबीको तपाईँको चाहिँ विदेशको हातमा छ। यसमा त यो कुरो त अब भन्यो भनेदेखि त अब यहाँ अर्कै तरिकाले बुझ्छ यहाँ हेर्नुहोस् होइन। त्यसकारण नेपालमा अझै पनि राजनीतिक क्रान्ति सकिएको छैन भन्ने कुरो यहाँ पुष्टि हुन्छ। सब सम्झौतामा टुङ्गाएको छ नि त। 7 सालको क्रान्ति पनि सम्झौतामै टुङ्गायो, तपाईँको 46 सालको तपाईँको आन्दोलन पनि सम्झौतामै टुङ्गायो, 10 वर्षको जनयुद्ध पनि 12 बुँदेमै टुङ्गायो हेर्नुहोस्। त्यसकारण दुईचोटि संविधान सभाको चुनाव गरेर संविधान जारी गरेर ल्याएको पनि अहिले हेर्नु कुन अवस्थामा पुऱ्यायो यिनीहरूले भनेपछि त यो देश के राजनीतिक रूपमा यो देश स्वतन्त्र छ त? छैन नि त। त्यो यो अहिले आएर निस्किएको घटनाहरू होइन, यो पहिले 7 सालदेखि नै रोपेर ल्याएको छ र लिएर बढ्दै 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 अहिले यो अवस्थामा सबले देख्ने गरेर आइपुग्यो। त्यसो भएको कारणले अब अन्तिमचोटिको एक्सन छ, फाइट गर्नुपर्छ। यो बेलामा सचेत नेपालीहरू कुन कित्तामा उभिने भन्ने कुरा हो होइन। यही काङ्ग्रेस एमाले माओवादी भएर नै राप्रा भएर उभिने कि या सचेत नेपाली भएर राष्ट्रवादी भएर आफ्नो आमाको रक्षा गर्ने भन्नेमा चाहिँ यो अन्तिम घडीमा आएको छ यो परिस्थितिमा।
आज मात्रै केही दिनभित्रमा मात्रै यो देशको धेरैवटा ठाउँमा बाढी पहिरोले धेरै विस्थापित हुनु परेको छ। कोरोना महामारीले ज्यान गुमाउनेदेखि लिएर त्यो खोप पाउने आशामादेखि लिएर औषधि पाउने आशामादेखि लिएर केही राहत केही खाना खान पाइन्छ कि भनेर नागरिकहरू त्यसरी बसिरहेछन्। यता राजनीति यस्तो छ,
यो विषयमा यिनीहरूले त सहायक हो नि त, यिनीहरूले केही पनि होइन। जनता अब तपाईँको मरोस् बाँचोस् मतलबै छैन नि होइन। बिचरा हिजो अस्ति एकजना बिरामीले कस्तो दर्दनाक कुरा राख्दै थियो कि तत्कालको लागि धरा र तपाईँको रानी पोखरी बन्दै गरेको पैसाले चाहिँ एउटा गरिबको लागि तपाईँको चाहिँ उपचार गर्ने हस्पिटल बनाइदियो भए गरिबहरू कति तपाईँको चाहिँ बाँच्थ्यो होला अनि कति उपचार गर्नु पाउँथ्यो होला। गरिबको जनताको तपाईँको ज्यान चाहिँ ठुलो हो नि त, धरा र भन्दा तपाईँको रानी पोखरीभन्दा तत्कालको लागि त त्यो त पछि बनाउँदै पनि हुन्थ्यो भन्नेसम्मको कुरा आइसकेपछि यो सरकारले अब यो जनताको तपाईँको चाहिँ कति दयामाया छ भन्ने कुरो देखिहाल्यो नि त। यो त सम्भवै छैन। अब उनीहरूले तपाईँको सरकार गठन विघटन गर्नको लागि मन्त्री परिषद विस्तार गर्नको लागि कोरोना नलाग्ने होइन, या जनतालाई तपाईँको चाहिँ नागरिकहरूलाई केही तपाईँको गर्नको लागि कोरोना लाग्ने। यही बिचमा तपाईँले देख्नुभयो नि त, तपाईँको प्रदेश सरकारहरू विघटन गर्ने, तपाईँको गठन गर्ने, मन्त्री परिषद विस्तार गर्नलाई त कोरोना लागेन नि त उनीहरूलाई काम गर्नको लागि त होइन, तर अन्यहरूले लाग्यो। यसैले के देखाउँछ भनेदेखि कोरोना पनि एउटा तपाईँको चाहिँ छलछाम षड्यन्त्रभित्रको एउटा तपाईँको चाहिँ भाइरस कीटाणुहरू भन्ने कुरो पुष्ट आउँछ नि त।
राजनीति स्वार्थको लागि प्रयोग गरेको
त्यसको लागि प्रयोग गरेको, त्यसको लागि प्रयोग ढाल बनाएर प्रयोग गरिरहेछ कोरोना पनि। नभएदेखि अहिले यो अहिलेको तपाईँको चाहिँ नागरिकता तपाईँको चुरे तपाईँको उत्खननको विषयमा यहाँ तपाईँको सडकमा आउँथ्यो नि जनता नागरिकहरू त हजारौँ रूपमा आउँथ्यो नि त विरोधमा, त्यसलाई तपाईँको नियन्त्रण गर्न पाइयो नि त कोरोनाको बहानामा यिनीहरूले। कारण त्यति त्यसमा
चुरे उत्खनन गरेर छाड्ने भयो नि।
जसरी गर्ने भयो त यिनीहरूले लास्टमा केही नभएपछि आफ्नै आमाको तपाईँको चाहिँ जिउ तपाईँको जिउमाथि ख्वानजोत गराएर तपाईँको चाहिँ छाती चिरेर भए पनि यिनीहरूले बेचेर तपाईँको मोज मस्ती गर्ने भयो त। यो त देखियो नि त विगतमा, अहिले पनि त्यही गर्ने नै भयो। भएको यही हो, यही बेच्ने हो नि, अरू के बेच्ने भनेर उसकै ठुलो स्वर छ अझ हेर्नुहोस्। त्यसले गर्दाखेरि राष्ट्रघातीहरू जनता विरोधीहरूको यो अन्तिम खालको उनीहरूको प्रहार हो नेपालप्रति। यसलाई चाहिँ बुझेर सचेत भयो भने सचेत नेपाली, हामी जुन सचेत नेपाली पार्टी छन् यसले यो सबै विषयले मध्यनजर गर्दै हामी अगाडि आएको छौँ। यसको लागि हामी अहिले जनताको घर दैलो र सङ्गठन विस्तारमा हामी तीव्र गतिमा अगाडि बढेको छौँ।
70 वर्षको इतिहासमा जसरी नेपाललाई विसर्जन गराउनतर्फ लागे यिनीहरू, त्यो अन्तिमतिर पुग्यो।
अब यो अन्तिम करिब करिब उहाँहरूको अब यो करिब करिब यो यिनीहरूको अब मलाई लाग्छ यो 2 देखि 3 चोटिको चुनाव 15 वर्ष राखौँ न, 15 वर्षभित्र यिनीहरूले छिनोफानोतिर लानु खोज्दैछ कि जस्तो देखिन्छ यो अहिलेको कुरा। अब यो 78 भयो, लगभग 85, 90 र 85को बिचमा यिनीहरूले यसलाई वार र पारमा लान सक्ने सम्भावना देखिन्छ। अहिलेको वेमा तीव्र गतिमा गयो भनेदेखि बढीमा 15 वर्ष नभए 10 वर्षभित्रमा उनीहरूले यो करिब करिब छेड्ने सम्भावना बढी देख्छु। यो अवधिभित्रमा नेपालका हरेक सचेत नागरिकहरू एक ढिक्क हुन आवश्यक छ। यदि भएन भने हामी कोही तपाईँ राजा बिना यो देश बच्दैन, कम्युनिस्ट बिना यो देश बच्दैन, काङ्ग्रेस बिना बच्दैन, अनि तपाईँको पार्टी बिना बच्दैन भनेर त्यही पार्टीको तपाईँको छातामुनि बस्यो भनेदेखि देश चाहिँ निश्चित रूपमा लेखेर राख्नुहोस्, भोलिको दिनमा इतिहासको पानामा सीमित हुन्छ। यसमा दुई मत छैन।
धेरैले भन्छन् अहिले राजा आऊ देश बचाऊ, राजा ल्याउनुपर्छ, राजसंस्था चाहिन्छ भनेर भन्न थालियो।
यति त्यो राजा राष्ट्रवादी हो भने वीरेन्द्र राजा वंश कसले नाश गर्यो त्यो किन भन्दैन ज्ञानेन्द्र तपाईँको चाहिँ उहाँले, होइन? त्यो जगबाट आउनु पऱ्यो नि त। यदि राष्ट्रवादी हो भनेदेखि त मन्दिरमा गएर खोज्ने होइन कि राष्ट्रवादी? हरेक तपाईँको चाहिँ यहाँको तपाईँको चाहिँ यहाँ नेपालमा तपाईँको सर्वजातिहरू छन्, तिनको मन मस्तिष्क बुझ्नु पऱ्यो। हरेक तपाईँको राष्ट्रवादी तपाईँको चाहिँ यहाँ देश बेच्ने तपाईँ नदी नालाको कुराहरू कति बेचेछन् तिन कुरा उठाउनु पऱ्यो, होइन? तपाईँको नागरिकताको कुरो उठाउनु पऱ्यो, होइन? राजा वीरेन्द्र कहिले बोलेको छ? नागरिक त धेरै तपाईँको चाहिँ विदेशीले भित्राएर समस्या यो आएको, विदेशीले तपाईँको भूमि यसरी मिचिराखेको छ, मेरो दाईको हत्या त्यत्तिकै भएको नि, यी कुरो बोल्नु पर्थ्यो नि त राजा ज्ञानेन्द्रले, होइन? पूर्व राजा ज्ञानेन्द्रले यी कुरो बोल्न किन सक्दैनन् ती, होइन? अनि पो तपाईँको चाहिँ यिनले गर्छ कि भनेको जनताको ध्यान आकर्षण हुन्थ्यो त नि, होइन? जनताले चाह्यो भने म आउँछ मात्रै भन्ने, होइन? अरू कुरो केही नबोल्ने, होइन? त्यस्ता तपाईँको चाहिँ के भन्छ तपाईँको चाहिँ मुखमा राम राम बगलीमा छुरा त उसले तपाईँको चाहिँ यहाँको अहिलेको तपाईँको राजावादी भनाउनेहरू पनि बुझिरहेको छ नि त। छाती पिटी पिटी बोल तपाईँको चाहिँ बोल्छ आज मिडियाको अगाडि आएर राजा यो चाहिँ तपाईँको हाम्रो त पुर्खाले आर्चेको हो भनेर, तर कहिले भन्छ वीरेन्द्र राजा विदेशीले मारेको भनेर यिनीहरूले भन्दैन नि त। त्यो नभन्नु कारण के हो त भनेदेखि ठेक्कापट्टा हामीलाई नै दिएन, यिनीहरू दललाई नदिए त भन्नु खोजेकै हो नि त। त्यस भएको कारणले यहाँ राजा आए पनि केही हुनेवाला पनि छैन, त्यो यही यसैले निरन्तरता दिने हो, होइन? यो अहिलेको कम्युनिस्ट पनि त्यही हो, यो काङ्ग्रेस त झन् उनीहरूकै खल्तीको भइहाल्यो, यो सम्भवै छैन। अब अन्तिम विकल्प भने सचेत नेपाली पार्टी नै हो। यसलाई पनि जनताले, यहाँको नागरिकले यी अरू यिनै पार्टी जस्ता हो त्यस्तै भनेर बुझेको खण्डमा यो देश चाहिँ 15-20 वर्षभित्रमा तपाईँ करिब करिब तपाईँको चाहिँ कुनै देशको प्रान्तको रूपमा चाहिँ जाने सम्भावना बढी नै छ र हुने निश्चित पनि छ। त्यही बाटोमा लगिरहेको छ केपी ओलीले, यसमा दुई मत छैन।
यो सम्पूर्ण राजनीतिलाई विश्लेषण गर्दाखेरि सचेत नेपाली पार्टी चाहिँ कसरी फरक भनेर तपाईँहरूले प्रमाणित गर्नुहुन्छ? अब के हुनुपर्छ यो देशमा?
यो देशमा अब मेन कुरो राजनीतिक विवाद, यो देशभित्रमा रहेको हरेक तपाईँको समुदायहरू किन विभाजित भयो त, होइन? किन एकले अर्का काङ्ग्रेस कम्युनिस्ट तपाईँको चाहिँ जसपा जातिवादी यी पार्टीहरू किन विदेशी भए र रहेका के राष्ट्रवादी सोच बोकेको मान्छेहरू किन जातिवादी कुरो गर्छन् बढी? यसको मूल जगमा गएर तपाईँको चाहिँ बहस गर्न आवश्यक छ, होइन? जस्तै अहिले बिचमा आएको छ पहिचानवादीहरूको कुरो हो, होइन? तपाईँको राजेन्द्र महतोले बहुल राष्ट्र राज्यको कुरो लिएर आएको छ, होइन? बहुलवाद र तपाईँको बहुराष्ट्रिय राज्यमा कति फरक छ त? कुरो त एउटै त हो, होइन? तर त्यसलाई शब्दजाल भित्र घुसाएर जनताले फेरि तपाईँको चाहिँ मन मस्तिष्कमा फेरि अर्कोतिर तपाईँको चाहिँ मोडिनु खोजिरहेछ भनेदेखि यहाँ के देखिन्छ त भनेदेखि तपाईँको चाहिँ उपचार पहिले के गर्ने भन्ने कुरा हो कि। नेपाली जनताको उपचार भनेको नम्बर एकमा यो राष्ट्र बचाउने हो नि त एक नम्बरमा। त्यसपछि गाँस बास कपास स्वास्थ्य शिक्षा सुरक्षा सम्बन्ध राष्ट्रियतामा हामीले ध्यान दिने हो नि त। एकैचोटि तपाईँको चाहिँ एक नम्बरको काम नसिद्धिकन तपाईँको एकैचोटि 10 नम्बरको काम गर्दा त सकिँदैन नि त। भर्याङ त बनाउनु पऱ्यो नि माथि चढ्नको लागि, भर्याङ नहालिकन एकैचोटि माथिको तपाईँको चाहिँ तल्लामा हाम फाल्दाखेरि के तपाईँको त्यहाँ के च्यापो भत्किन्छ कि त हात भाँचिन्छ हेर्नु, होइन? त्यो तरिकाको अराजक स्वभाव तरिकाको चाहिँ अहिलेको विभिन्न जात जातिहरूले कुरा उठाइरहेछ क्या, बडा त्यो समस्या छ त्यहाँनिर। किन भन्नुहुन्छ कम्युनिस्ट र तपाईँको काङ्ग्रेसहरूले तपाईँको चाहिँ एउटा प्रजातन्त्रको एउटा लोकतन्त्रको एउटा तपाईँको साम्यवादीको खोल ओढेर व्यक्तिवादी स्वार्थ पूर्ति गर्नको लागि विदेशीको इसारमा देशै तपाईँको चाहिँ अरूको लागि तपाईँको प्रयोग गरिदियो, अपराधीहरूको लागि प्रयोग गरिदियो। त्यो कुरा नबुझिकन यहाँको तपाईँ जनजातिहरू यहाँको पहिचानवादीहरूले के गर्यो, उल्टो तपाईँको चाहिँ ती समुदायले तपाईँको सङ्कीर्ण शब्द लगाएर आफू पनि जातिवादी राजनीतितिर कुद्यो। भने यो देश त खाली मैदान खाली भयो नि त, राष्ट्रिय राजनीति गर्ने त मैदान खाली भयो। यो खाली छ भन्ने बेलामा यहाँ तपाईँले फेरि तपाईँको चाहिँ पूर्व तपाईँको चाहिँ मरिसकेको राजावादीहरू फेरि तपाईँको बौरिनु लागि यो मैदान चाहिँ खाली हुन्छ, यसमा चाहिँ फेरि हामी ओगट्नुपर्छ भनेर उसले त्यो मैदान तपाईँको चाहिँ ओगट्न आउनु खोजिरहेछ, होइन र? त्यसकारण त्यो त्यसरी हुँदैन। त्यो चाहिँ स्यालको जस्तो दिमाग लगाएर बाघले तपाईँको चाहिँ के भन्छ शिकार मारेर चाहिँ त्यो शिकार तपाईँको मासु खानु के अरे सकिसकेपछि छोडेको तपाईँको जनावरलाई चाहिँ छोपिया जस्तो तरिकाको स्यालको बुद्धि लगाएर हुँदैन कि। त्यसकारण सचेत यहाँ तपाईँको कुनै पनि व्यक्तिको आडमा यो राष्ट्र बन्नेवाला पनि छैन। बच्छ त यहाँको तपाईँको सर्वजातिहरू एक हुनुपर्छ, सर्वपहिचानहरू हुन्छ। किन हो भनेदेखि नम्बर एकमा सबै मानव बनेको एउटै समस्या हुन्छ, होइन? त्यो भनेको तपाईँको गाँस बास कपास स्वास्थ्य शिक्षा सुरक्षा सम्मान नै हो। त्यसमा तपाईँको बसेर बहस गऱ्यौँ भनेदेखि समस्याको समाधान निस्किन्छ। होइन भनेदेखि कोहीले एक वर्ग प्रमुख देख्ने, कोहीले त प्रतिस्पर्धा प्रमुख देख्ने, कोहीले पहिचान प्रमुख देख्ने, कोहीले क्षेत्र भूगोल प्रमुख देख्ने त तपाईँको बहसलाई छिरायो भने कहिले पनि मिलन बिन्दु हुँदैन। यी र र सियाले खेल्ने एउटा थलो मात्रै हो, एउटा मैदान।
बाबुराम भट्टराई प्रचण्डहरूले पश्चाताप गरे कि निन्दाबाट बिउजे कि अब देश बचाउनुपर्छ भनेर उनीहरूले एकचोटि विश्वास गर्ने कि फेरि
सम्भव छैन, त्यो सम्भव छैन।
छैन?
त्यो किन सम्भव छैन भनेदेखि अब उनीहरूको त्यो त विश्वासको आधार गुमिसक्यो नि।
कुनै पनि चिज एकचोटि निचारेको कागती फेरि पनि निचारेर तपाईँको चाहिँ रस आउँदैन कि होइन, त्यो आधार गइसक्यो। उहाँहरूले त अब के भने यदि राष्ट्रले माया गर्ने हो भने उहाँहरूले त अरूले तपाईँको चाहिँ सरसपोर्ट गर्ने, अरूले पुस गर्ने हो कि होइन, त्यसरी जानुपर्छ देखिन्छ। यदि राष्ट्रवादी हो भने, होइन भने यिनीहरूले विश्वास गर्ने आधारै छैन, कुनै पनि आधार छैन।
ओलीले पनि देश बचाउन सक्दैनन्।
ऊ त झन् एक नम्बरको विश्वासी पात्रै विदेशीको हो त। एउटा नाटकी तपाईँको 6 महिनाको नाटकी नौटङ्गी गरेर जनताको भावनामा खेलवाड गर्यो होइन। अनि तपाईँको चाइनासँग सम्झौता गरेको जस्तो गरेर नाटक गराएर त एमसिसीतिर हाम फाल्नु खोज्यो, एमसिसीतिर हाम फाल्नु नसकेपछि उसले संसद तपाईँको चाहिँ दुश्मन देखिसकेपछि तपाईँको संसदै विघटन हानिदियो होइन। अनि त्यो गरेपछि बिस्तारै राजतन्त्र पनि तपाईँको ल्याउन सक्छ कि भनेर घरि पशुपतिको तपाईँको चाहिँ दर्शन, घरि तपाईँ राजदरबार अगाडि तपाईँको चाहिँ आमसभा राखेर नौटङ्गी देखायो। जनताको ध्यान त्यता आकर्षण नभइसकेपछि ऊ तपाईँको चाहिँ नागरिकता वितरण गर्ने तपाईँको अध्यादेश ल्याएर दिने बहाना बनाएर तपाईँको सिक्किमीकरण एउटा फिजीकरणतिर लानेतिर उन्मुख भयो त ऊ त।
केपी ओली?
अब केपी ओली त्यही ग्रान्ड दिशामा त अगाडि बढ्यो, सिगर कुरो। अब यिनीहरूको तिनवटा वे थियो बाटो, एमसिसीको बाटो जाने, राजतन्त्रकोतिर फर्किने, या त फिजीकरणमा देश लाने। योभन्दा तिनवटा बाटो पनि छैन। यो काङ्ग्रेस, एमाले, माओवादी, यो सबैको भनेपछि उसले एमसिसीतिर पनि लान सकेन, राजतन्त्रले फर्केर ल्याउनु पनि सकेन, अब देशले फिजीकरणतिर लानु पर्यो नागरिकता दिएर। यति हो यिनीहरूको।
केपी शर्मा ओलीले त्यत्रो राष्ट्रिय छवि भएको मान्छे, राष्ट्रवाद, केपी शर्मा ओली राष्ट्रवादी नेता पो होला र भन्दै गर्दा यत्रो राष्ट्रघात गरिसक्यो केपी ओलीले।
यसो उसको राष्ट्रवाद कहाँ छ त? महाकाली सन्धिमा के भनेको थियो, के भन्नुभएको छ उहाँले? महाकाली सन्धि उसैको मेन उसकै जग हो नि त, त्यहाँ पास गराउनु हो नि त। र तपाईँको माधव र शेरबहादुर देउवा त मिलेको थियो त्यो सन्धि उस गर्ने बेला, तर केपी नमिल्यो भने त पास त हुँदैन थियो नि त होइन। मेन तपाईँको चाहिँ बहुमत पुरा त केपी ओली नै हो नि त। अनि केपीले कहाँ चाहिँ राष्ट्रवादी काम गरेको छ त्यो त देख्दिनँ। सिर्फ 6 महिनाको नाकाबन्दीमा होइन उसले अलिकति तपाईँको चाहिँ के भन्छ एउटा भावमा आएर त्यति मात्रै जोगाएको काम गरे हो नि त, अरू केही गरेको होइन। त्यो तपाईँको भावमा टेकेर झन् उसले ठुलो राष्ट्रघाततिर गयो। उसले जनताले थोरै बिस्कुट खान दिने अनि तपाईँको जनताबाट लुटेर तपाईँको देश अरूलाई दिने भन्ने ग्रान्ड डिजाइनद्वारा त एमसिसीकोतिर गएर चाहिँ अहिले यो अवस्था आएको। भनेपछि केपी ओली यी तपाईँको अन्य तपाईँको चाहिँ व्यक्ति नेतृत्व नेताहरू कहाँबाट राष्ट्रवादी छ? सम्भवै छैन।
हस्, thank you, महत्त्वपूर्ण समय।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।